गोरु त तरेको नि,
गोरु त बाटै बाटो ल्याएको नि हामीले त, यो सीताथानको बाटो है,
पाइलै थिएन त त्यो बाटो, पाइलै
गाई गोरु त
त्यहीँबाट ल्याएको नि हामीले त।
पानीले त्यत्रो हान्छ नि,
हजुर
यहीँ झरेको नि गोरु त।
गोरु त मजाले हिँडेको नि।
मेरो जुत्ता लाउँदैछ हो बुढा। यसो सोचे काम पनि होला जस्तो लागेन क्या यस्तो
मौसममा।
काम आज यस्तो पनि हुँदैन।
ल त सम्झी हजुर, अब राँगा दिनुभयो होइन, अब दाम काम त अस्ति भएको थियो, के कसो नि सम्झी त्यसमा हामी तपाईँमा अब तलमाथि के भन्नुहुन्छ नि?
काम गर्ने साथ नि त। खै सम्झी त्यति नै गरौँ न अब जे जस्तो अब हजुर।
हजुर त्यति नै भन्नाले अब कति नै सम्झी हो फेरि
भनेको जति नै रहेछ भन्ने कुरो।
50 नै, अलिक तलमाथि के हुँदैन नि हामी तपाईँ।
अब के गर्नु हजुर, म पनि यस्तो अब है
हजुर गरिब दुखी मान्छे होइन।
बिखोचो हुँदै पालेको राङ्गो है। सम्धीले फेरि अस्ति 2 दिन हिँडाइले गर्दा खुट्टा फेरि थल।
ल त सम्झी हाम्रो 50मै डिल भयो सम्झी हजुर। हजुर
गीता ने पैसा।
पैसा आयो है बहिनी। अस्ति अब 40 10 50।
झ्याप्पै 50,000 रुपियाँ पैसा आएछ।
हजुर
हजुर
राम्रो कार्यक्रम
हजुर ठिक छ नि सम्झी,
हजुर
बगल
खुसी हुनुहुन्छ नि कि दुखी हुनुहुन्छ?
एकदम सम्झ होइन, एकदम खुसी।
होइन, मन
होइन होइन, अब किन
बगल छोडाउने फेरि 500 पर्छ हजुरको यहाँ त।
दुखाउनु भएको छ भने फेरि अब के हुन्छ भनेदेखि थाप्दैन अथवा अभाव
होइन त्यस्तो म मन दुखाउने भएदेखि त अब तपाईँले
हजुर
हुन्छ अथवा नोक्सान हुन्छ भन्दो रहेछ नि त।
त्यस्तो मन
हजुर
होइन, खुसीले बेचेको
दुखाएर अब
हजुर
कुरो
उ गर्दिनँ नि।
ज्यू हजुर ज्यू हजुर
खुसी साथमै लानु भएको हजुर हाम्रो अब काकाज्यूले पनि यहाँ पनि अब खुसी साथ नै बेच्नु भएको।
ज्यू
अनि त्यही भएर पक्कै पनि हाम्रो उहाँ नानी पक्कै बेखुसी चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर ज्यू हजुर।
त खोइ के हुनु र, अब राजी खुसीको कुरा हो। तपाईँ हजुरहरू बिच मिलिहाल्नुभयो, यति भएपछि अब भइगयो।
भइगयो कुरो सकियो।
अब राँगा तानेर लड्नेमा हामी पनि अब यसो
हजुर ल बहिनीले पनि यो अब हाम्रो संस्कार चाहिँ बगल छोडाउने भन्छ।
के हेर्नु र हस् हुन्छ दाजु।
तपाईँले घाँस काट्नुभयो, दुःख गर्नुभयो।
कहाँ माथि खसाएर भरे अलपत्रै हुन्छ।
हजुर
कुदिएको
रागले
तपाईँको यो
भने अस्ति पनि गम्बुटसँग कुद्नु सकिने झन् झन्।
लु दाजु, काँक्रा र खोर्सानी लगेर कोसेली
ए ए लु कोसेली, ओहो लु धन्यवाद छ। ल यो चिज त फेरि चिज हो नि, उता त हाम्रोतिर त फेरि फल्दैन।
बिरोसी है यो चाहिँ।
हजुर
काँक्रा पनि खासै, खोर्सानी पनि।
बिरोसी
लु
खोर्सानी
ल एकदम राम्रो भयो।
एकदमै धन्यवाद है तपाईँलाई बहिनीलाई। कोल अर्ग्यानिक अकबर यहीँ फलाउनु भएको बहिनीले।
आफूले लानु न त, हाम्रो त यहाँ टिपेर खाने बेली भइरहेछ खानु त।
ए होइन लु पुग्छ बहिनी, लु तपाईँ पनि राख्नुहोस् न।
पोला
प्लास्टिकमा लगाइदेऊ न। ऊ यहाँ छ प्लास्टिक, त्यहाँ
होइन तपाईँहरू पनि राख्नुहोस् न लु।
कहाँ छ
ल
आहा
सिरानीमा छ,
सिरानीमा
गजबले हरियो खोर्सानी चाहिँ अब खाइने भयो।
नि हरियो हरियो, तर टिप्नु
काँक्रा यहाँ।
भैँसी थुनेछ
हजुर
पानीले टिप्नु उ छ।
ज्यू काँक्रा।
यहाँ पर छ भने त अलिक यतिखेर
अलिक हुँदैन,
हजुर यतिखेर चाहिँ हुन्छ।
त्यस्तोमा झरिजान्छ।
अब स्याक्कै चेन खोलेर यहाँ होइन स्याक्कै अब चाहिँ नि यसरी काँक्रा चाहिँ झोलामा हालियो।
दाजु
अब खोर्सानी अब लगेर मजाले खाने हो।
भयो।
घरतिर जानुपर्छ।
दाम्लो यसले अर्को अर्को
यो पनि हो दाम्लो,
तैँ लाने त बाउले
दाम ल यो पनि रहेछ नि।
यो पनि होला, यो बोक्नुपर्छ हौ। हजुर
बाउको खुट्टामा छिर्ने हो किन?
गम्बुट चाहिँ सजिलो हुन्छ है, गम्बुट लाउनुहोस् न झ्याप्पै साथले।
म चाहिँ फेरि यसमा बानी भएछु र
म त यसै
हजुर हजुर लु
गम्बुट लाउनै अहिले।
यस्तै अर्को दुईवटा राँगा बेच्ने हुनु भन्ने आशीर्वाद दिएकै छ।
हजुर हजुर
सकिन्जेल त गर्नै
लु जाउँ त अब।
ल दाम्लोहरू अब।
भनिन्छ नि, सकिएन भने के गर्नु? मेरो नि कता गयो खुट्टा?
हजुर जुत्ता तपाईँको बहिनी यो गम्बुट लाउनुहोस् न, सजिलो हुन्छ हौ।
ए यता रहेछ हौ दाजु।
गम्बुट लाउनुहोस् न। ल लु
हस् त,
लु सम्झी हजुर लाग्यो है त।
हुन्छ सम्धि, हस् हस् हजुर, हस् हस् हजुर।
ल दाजु लु छुटिराखौँ है।
हस् हस्, म पनि माथिसम्म जान्छु।
ए लु जाउँ न माथिसम्म चाहिँ।
त्यता बाख्रा।
ल लु जाउँ बहिनी।
माथिसम्म जाउँ।
हजुर हस् हुन्छ बहिनी लु।
ल हिँड्नुहोस् दाजु, हिँड्नुहोस् न।
आज त दिनभरि पानी पर्ने रहेछ हौ।
पर्ने रहेछ दाजु, बरु हिजो ठिक भएको थियो दिउँसो त, बिहान चाहिँ पानी परेर परेर दिउँसो त ठिकै भएको थियो।
हिजो त दिउँसो त राम्रो भएको थियो त मौसम त। हजुर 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 दिउँसो त एकदम ठिक भएको थियो मौसम हिजो। हिजो आउनु भनेको के के गर्दा भ्याइएन बहिनी।
होइन त्यस्तो बिरामी नभएको र भएदेखि त अस्ति 2 दिन त काम त बिजोग भएन दाजु।
ज्यू हजुर एक्लो हुँदा त गाह्रो हो।
बाख्रा पनि भैँसी पनि
हजुर बाख्रा पनि भैँसी तर्सिन्छ, बिस्तारो लानुपर्छ। डल्ले नाम चाहिँ के पो डल्ले भन्नुपर्छ।
डल्ले।
डल्ले होइन, राङ्गो फलमा जत्रो छ
हजुर डल्ले त। हजुर ल
डल्ले।
यत्रो थियो अनि डल्ले डल्ले भनेको नि मैले नै।
सानो थिएछ।
हजुर
ल दुमो निकाल्नुहोस् न बहिनी डल्लेलाई।
हुन्छ, एकछिन
डल्लेको
हजुर
बाँधिसकोस् न यहाँ पहिला।
साइलो खालको छ हौ डल्ले त।
है लम्सैलो लामो
हजुर ल दुमु।
आजदेखि जा मावाला घर जा,
फुस्काइदिनु भयो।
हजुर
फुस्काएको छुइनँ है,
फुस्काउनु नि,
एकछिन सबै
बिस्तारो फकाउँदै लानुपर्छ डल्लेलाई।
आइ डल्ले
जा ल। आजदेखि
यो
माया नगर्नु नि, फर्केर आउँछ अहिले।
साथी गयो।
पाएको छुइनँ। लु के को माया, लु जा लु
ल
हिँड डल्ले
जा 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 जा, बिस्तारै हो, त्यसो गर्दै
डल्ले इन डल्ले कनाउँदै लानुपर्ने छ,
हिँड डल्ले
फकाउँदै लानु,
कनाउँदै लानुपर्ने छ।
डल्ले
चरण चरण
हजुर
चरन चरन
भन्दै लानु न लाटो।
लु बहिनी गयौँ है। लु लु तपाईँहरूलाई धेरै धेरै धन्यवाद, राँगा दिनुभयो, लाँदैछु।
हुन्छ त दाजु, हस् त, अब केही गर्नु हस्। अब
ल है, हामी
हजुर
थियो र पो दिउँ दाजु,
लगेर हिँड्यौँ भने
हजुर ल मन नदुखाउनुहोस्।
थिएन त भए के दिनु त।
हजुर ल हिँड डल्ले डल्ले
डल्ले
हो त्यसो फकाउँदै
डल्ले डल्ले हिँड लु
डल्ले
डल्ले डल्ले
डल्ले कता कता जाने अलिकति बिचमा
डल्ले डल्ले। एक्लै भयो त्यो चाहिँ अब सुर्ता पऱ्यो।
हजुर होइन, अब आजको दिन दाजु, भोलिदेखि त फेरि ऊ बानी भइहाल्छ नि।
हजुर हजुर
आजको दिन चाहिँ दिनभरि परेर होस् न।
हजुर कनाउँदै लानुपर्ने रहेछ हौ नि।
डल्ले डल्ले
भो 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 डल्ले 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 भो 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 डल्ले भो भो डल्ले डल्ले।
डल्ले
कुद्दैछु। यो चाहिँ तिम्मा गाउँको सिराङ पर्छ। यहाँ चाहिँ तामाङ शेर्पाहरूको चौतारो छ। राँगा चाहिँ साथीहरूले अलिक अगाडि तानेर लगिसक्नु हो।
रक्सी खान्थ्यो कि बुढो अलिअलि, अनि त्यहाँदेखि आउनुहोस् है काका भनेपछि दही सारेर राख्थ्यो क्या जखाहरूलाई, हुइट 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 गर्दै जन्माएछ केटाले यसो त्यो पनि मलाई नबिग्नेको भनेको
हजुर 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 अँ हजुर छोरै भयो नि। ए नवीन भतिजले।
उसले चाहिँ गन्ध लगाइहालेको थियो क्या घरबाट चाहिँ।
हजुर अँ हजुर
यो पनि कहाँ कहाँ कुरो चाहिँ छिटो भेउ पाउँछ क्या।
अँ त्यस्तै छ भतिज त। आइपुग्यो यो माथिको खोला चाहिँ यो चाहिँ यस्तो छ।
बनाएर पानी पो पिउनु पऱ्यो भनेको त लठी पनि छोडिहालेछ कहाँ पऱ्यो।
ल
डल्ले रागा अब आत्तिँदैन काको हजुर, चुपो लागेर अब हामी पुऱ्याउन सकिन्छ बिस्तारी।
अब अब चाहिँ तपाईँहरूले गर्दा।
ए यसलाई चराउँदै भए पनि लैजाउँ ल, खेलाउँदै भए पनि लैजाउँ ल, उसलाई यतातिर कोटाउँदै भए पनि लैजाउँ ल।
हजुर
यो कति सुबानी छ यार, मजाको छ, ऊ फर्स्ट फर्स्ट पात्दै पनि छ।
हजुर सुबानी नङ्ग्रे डाँडामा आइपुग्यो है।
हिँड काले, अल्छी नमानी हिँड काले, हिँड अल्छी नमानी हिँड
कालिन बल्ल बल्ल आइपुग्यो।
हाम्रोतिरबाट चाहिँ पिच्चे डाँडा भन्छ हौ।
न, ऊ धनी अगाडि छ।
यो पिच्चे डाँडै हो नि त, पिच्चे डाँडा उँधोपट्टि छ।
अँ
हजुर
यसलाई हाम्रोतिरबाट पिच्चे डाँडा भन्छ, यताबाट नुङ्ग्रे।
हामी चाहिँ आइपुग्यौँ हाम्रो फार्म हाउस। नवीन भतिजले पनि सहयोग गर्नुभयो। अघि चाहिँ अब बिहानमा नभ्याउने कुरो थियो, फेरि उहाँको काम चाहिँ क्यान्सल गर्नु भएर सघाउन आउनुभयो। यता शान्त भतिजले पनि सहयोग गर्नुभयो। आइपुग्यो नि।
कहाँ बाँध्नु पहिले के के गरौँ हौ?
होइन काका, यो पहिल्यै आफूले कुन ठाउँमा बाँध्ने योजना छ त्यही ठाउँमा लगेर बाँधौँ कि, अनि मात्रै भरे इष्टामित गर्नु न।
त्यहीँ लानु? हजुर, त्यहाँ एकछिन भागिदिनुहोस् न तपाईँहरू, तर्सुवा छौ।
भरे भागिदियो भने त खतम हुन्छ।
यता घरतिर जाइदिनुहोस् न सबैजना। तर्सियो तल गाईको गोठ छेउमा।
यो पालो ओढेकोमा
हजुर, पलास टोडेकोतिर झारौँ न।
लास्ट ओढेकोमा हो, त्यही बरु दह्रो बाँधिरहेको भरे योजना भनेको आफै मिलाउँछ नि त।
हजुर, यहाँ किला यता जानुहोस् ल, देब्रेपट्टि लेफ्टपट्टि जानुहोस् न, लेफ्टपट्टि।
राङ्गो त अहिले यहाँ बाँधेर भरे झार्नु सक्दैन।
ल, जहाँ बाँध्ने त्यहाँ लग्यो भने यताबाट झर्दैन होला भए यता लेफ्ट, यता जाउँ कि झर्छ डाँडै डाँडा झर्छ। ए उता लैजाउँ न।
गइसक्यो उता अगाडि आफै जानु।
गोठ हिजो बनाऊ भनेको त्यत्तिकै नभ्याएर फेरि गोठ पनि। हजुर, जोडेर बाँध्नु हुँदैन, यहाँ स्याउलाहरू लगाइदिनुपर्छ भरे। यहाँ आजको दिन जोडिदिउँ न एउटा किला गाडेर है। त्यहाँनिर एउटा गरौँ न।
राङ्गो यहाँ फकाउँ त हत्तु भइसक्यो, अलिक छिटो घाट्न है।
त्यसले हेल्प
दुई तालमा सबै भसौ न, राङ्गोले दसैँसम्म चाहिँ उक्किनु नसक्ने। यस गुरु
कुरो
घोचा गाड्नु गरौँ त सुरु है। भनेको चाहिँ घोचो लगभग लगभग उकिँदैन, यो बाँध्ने डोरी चाहिँ ऊ दाम्लो चाहिँ अर्को भए त ठिक हुन्थ्यो।
भरे अर्को किलाहरू। हजुर, यसलाई अर्को दाम्लो अब त्यो अघिको बनाऊ है त।
ट्याक्कै हामीले
ठाउँमा आएँ भन्दैछ।
भाएर चाहिँ कहाँ जान्छ यो?
कहाँ जान्छ र, हाम्रो काली आइपुगेको नि अब त टाउमा।
तर लास्टै टाइट पो भएछ यार।
अझै कसरी भेट्नुपर्छ जबरजस्ती भएको नि चौतारोदेखि त दुःख दियो।
स्टाइलको नि ठेप्पा स्टाइलको सिङ पनि।
हजुर, बिउराङ्गा राम्रो छ नि यो त। यो अब 3 वर्ष पुग्यो होइन, 3 वर्षदेखि सिङ कुच्चिँदै जान्छ।
ए
4 वर्ष 5 वर्ष पुगेपछि यिनीहरूको 1 इन्ची सिङ भाँच्छ यहाँ। ल बसेकाले हामी अब ल्याइ पुरा दिएछौँ, धनी भनेको उहाँ हो, चिन्नुभयो।
धनी।
एकछिन घाँस कति खाने, गद्दामा कति सुत्ने, तिमीलाई त्यो आफै थाहा भइहाल्छ।
हजुर, घाँस त्यही नै। हजुर
यो कोटहरू त हुन्छ एकछिन निकाल्न।
हजुर,
लु काले, यो घाँस हो कि सोतर हो कि तिमीलाई खुसी खुसी ल, कतापट्टि खाने कतापट्टि नखाने।
यहाँको त खाँदैन होला फेरि बानी होइन र। आज चाहिँ एकदम रमाइलो भयो मौसम चाहिँ। यता माथिबाट बाटो थियो। हजुर, पोखरी बनाएको त्यहाँ भतिस पोखरी बनाएको।
यो चाहिँ अलिक सम्मा थियो भने नि बस्तीको ठाउँ यहाँ भने चाहिँ दामी
वस्तुको ठाउँहरू केही राख्न हुन्थ्यो।
मिलाउँदा त हुन्छ होला नि, समय लाग्छ के त्यस्तै
हजुर, ल बस्नुहोस् है, लु गल्नुभयो।
हुन्छ। हजुर,
धेरै धेरै धन्यवाद तपाईँहरूलाई एकदमै।
गल्नु त के गल्नु, लो जुकाले चाहिँ टोकेर झनै मारो नि।
हजुर, जुकाले त दियो।
भित्रै यता बस्दा हुन्छ नि काका होइन?
पसाउँ न भित्रतिर। हजुर, पसाउँछ।
नमस्कार ल।
अनि कस्तो हो काकी? नमस्ते काकी।
हजुर
नमस्ते।
हजुर, ल्याइ पुऱ्यायौँ भयो नि, लु ल्याइ पो पुऱ्यायौँ त हामीले त।
छुट्टी चाहिँ गाह्रोमा होइन।
बस्नुहोस् न। ए खानु पानी अघि बिहान खानुभएको होला?
अहिले भर्खरै।
खानु।
धारा कता छ हौ काका?
धारा त्यहाँ पछाडिपट्टि छ हौ, यो अगाडि।
यता कि यता?
यो चाहिँ कसैले पठाइदिनु भएको क्या,
के को भएर होला
कसले पठाइदिनु भयो नि?
यो सम्धीले, बहिनीले
ए काँक्राहरू
खासै
यता।
मलाई थाहा भएछ,
इन्ट्रेस्टिङ लागेन।
फलेको छ नि बेसरी।
म त लामाको त्यही भतिज हो, लामाको भतिज।
आम्मामा, चिल्लो बाटो
खै अलिअलि लामा पनि रहेछ,
खोर्सानी पनि रहेछ।
हजुर,
अलिअलि पढेको छु कि त्यो थाहा भएछ।
यस्तो प्रकार।
कोसेलीहरू त
आजको भाङ्गे गाउँमा गएको रङ्ग साथसाथै लिएको यसो भाइ भतिज अनि काका आइयो, तपाईँहरूलाई पनि दुःख दियो।
आजको। हजुर, साथसाथै। हजुर, दुःख पाउनुभयो, दुःख दिएँ, अब के गर्नु।
अब के गर्नु अब यो कति अब 1-2 महिना।
हजुर, चाउमिन बन्दैछ यहाँ चाहिँ। आहा, दामी देखियो चाउमिन त।
नयाँ मान्छेले बनाएको छ नि है,
नयाँ मान्छेले राम्रो बनाउनुहुन्छ।
सुक्खा बनाउनुपर्छ क्या यसलाई, भुट्टा भुट्टा गरेर।
उता चाहिँ कता केटिएमतिरै बस्नुहुन्छ?
हजुर,
कुन ठाउँ बस्नुहुन्छ?
म कपाल।
तपन।
सोह्र जानुभएको खड्काहरू छ हो क्या?
खड्का होला सायद।
खड्का हो,
थाहा हुनुपर्ने तिनीहरूलाई।
सोह्रे बेला खड्कै खड्का छ। होइन, म त्यहाँ बस्दिनँ, काठमाडौँ बस्छु।
खड्का।
पहिला त बस्नुहुन्थ्यो होला नि, के के पो भन्थ्यो नि नाम त।
मैले 20
दिदीहरू पनि बेसरी मिलाप हुनुहुन्छ नि है।
काकी यत्रो चाउमिन बनाउनु भएको छ, अलिक कम्ती कम्ती हाल्नुहोस् है, हामीले त
ए एकदम गायककार गायकार छ गीतको त।
ए हुन्छ हुन्छ।
ख्याग्गु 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 ख्याग्गु।
गीत गाउनुहुन्छ अरे।
उता के त्यो दिदीहरू फुपू हो नि खास त हाम्रो फुपू खाल हो।
गीत गाउनुहुन्छ रहेछ त। तपाईँहरू चाहिँ के हो?
हामी दाल खत्री हो। त्यो त
पोहोर यहाँ आउनुभयो त भतिजको भाइ जनतारी पो रहेछ होइन?
केटाहरू छ त्यहाँ, उनीहरूको छोराको नामहरू कोही को दिनेश छ, कोही को के के हो क्या,
म जनसँग आउनुभएको, म त माइला पो भन्दै थिएँ।
अहिले माइला जन्तरी भन्नुहुन्थ्यो।
शिवराम, कोही को खोइ त्यो धामी पनि निस्केको छ त्यो
सोह्रेकै हो फुपू।
फुपूहरू। खास उनीहरूको पनि लेखै हो, कै
लेख पर्छ त्यो सौरे पनि लेख हो, हाम्रो पनि लेख हो, तर सौरेसम्म चाहिँ कोदो
बोल्थ्यो क्या मसँग। त्यो पनि त्यो दिनेशले दिएको त्यहाँ पनि बस्छ।
चाहिँ यहाँबाट कहाँ पर्छ? मलाई त यतापट्टिको मेलै पाएन क्या।
टेम्केदेखि मुनतिर पर्छ, ठ्याक्कै टेम्के देखिन्छ नि डाँडा, त्यहाँदेखि मुनि।
ट्याम्के बजार के अरे पानधारे बजार पनि म धेरै गएको छु जान त,
ए आन्टीले हाम्रै लागि पो बनाए जस्तो भयो त, अनि सबैले खाऊँ न ल।
हजुर।
भर्खर खाना खाइसकेको।
तर त्यहाँबाट गएको छु।
काकीहरू सबैले खानुपर्छ है लु।
अब यता भोजपुर त आएको छैन नि त, म पहिलोचोटि हो नि त भोजपुर आएको त।
ल तपाईँलाई पनि
बहिनीलाई दिउँ
हामी खाना भर्खर खान्छौँ।
म त नखाने भएको।
न नि, तपाईँ पनि थोरै खाना खाएर आएको, हामी पनि अब खाजा खाने बेला भयो।
यहाँ त हामी पनि खाना खाएर आएको नि, खाना त
काँक्रा दिनु बहिनीलाई चाहिँ।
हामीलाई मात्रै थुपार्नु भयो त अनि।
काँक्रा काट्नु पऱ्यो।
अँ बरु
तपाईँलाई
ए मलाई हो, बहिनीलाई दिउँ न।
नै नै म त
बहिनी के खानुहुन्छ त थोरै?
लु त काका, हामी
ल लु लिनुहोस् न।
लु हामी त खानु
सुरु गऱ्यौँ है त, तपाईँ पनि
अँ ल हस् हुन्छ लु।
खोर्सानी भएन भने यो काटिदिन्छु है,
लिनुहोस् है। हुन्छ
हजुर खोर्सानी
भएन भने
काकी, हुन्छ, मलाई त डल्लै दिनुहोस् न एउटा।
डल्लो खोर्सानी।
डल्लै खानुहुन्छ?
डल्लै खाँदा हुन्छ।
हजुर, म त जोत्रै भए पनि झ्याप्पै फेरि खोर्सानी त खाने बानी छ नि।
काठमाडौँको मान्छेले बनाएको चाउमिन कस्तो भयो?
हजुर।
हजुर, राम्रो चाउमिन बनाउनु भएछ काकीले।
भतिजलाई पनि काटिदिनु, तपाईँले
लु काका सुरु गर्नु।
ल ल लु लिनुहोस् न।
काटिदिनु भतिज।
स्पेसल भएछ।
अच्छा लिनुहोस् यहाँनिर, हामी सँगै आएको बिहान, अब ए पर हामीसँगै खाँदा आयो।
हस् हुन्छ।
यसपालि चाहिँ त्यतिकै भयो। आगोमा चाहिँ म धेरैलाई खोर्सानी किन्नु लाउँदिनँ हौ।
ए यो त
रोप्नु भएको कि क्या धेरै?
सबैलाई दिने।
ससुरालबाट 200 बोट ल्याएर रोपेको 100 बोट चाहिँ फल्नु आँटेछ।
ए त्यो त एक गरेर रोपेको छैन।
ए
खोर्सानीको खेती गर्नु थाल्नुभयो?
खोर्सानी त अत्तै मिठो लाग्यो मलाई त।
होइन, अर्कोपालि त मिठो हुन्छ।
अझै खानुहुन्छ होला भतिज?
रमाइयो होला है रातभरि।
होइन, के महिनातिर हौ?
चैततिर हो कि हो?
भन्दैछ त बुढोले।
त्यति दिनतिर फसिन्छ नि त पैसा, यता भइसक्यो भने त।
अनि त्यो त पैसा लाग्दैन होला नि त।
केपी भाग्यो, अर्को पनि भाग्यो होला।
भागिसक्यो नि त त्यो।
सबै नेताहरू भागिसक्यो, यतापल्ट पो यसको बोटतिर तितो हुने हो नि त।
केपी भाग्यो त।
ए
तितो
तितो तितो
भागेको त बाँच्दैन।
जा मिठो आइज।
त मिठो आइज।
ए जो भएछ
के छ काट्न?
यस्तो काट्यो भने चाहिँ होइन, यस्तो काट्यो भने रहन्छ भनेर होला,
तेर्सो काट्यो त।
हजुर। ए
रहन्छ नि त।
यस्तै सजिलो लाग्छ काट्न।
यस्तो चाहिँ आधी राख्दा पनि भयो नि होइन यस्तो चाहिँ।
अनि
अँ
खानुहोस् न बहिनी।
आफू त यो ठुलैवाला खाने हो।
अङ्कलजी एउटा बोरामा चाहिँ यो
हजुर।
तपाईँ कहाँ खानुहोस्?
होइन चरा मार्दै ल्याउने,
हो
हजुर।
तर मात्र
यसलाई चाहिँ म लगेर जान्छु राजा।
ल।
अलिक चौडी हुनुपर्छ क्या, बन्छ है। यतातिर चाहिँ अहिले चाहिँ यस्तो पुरा अर्को थियो, अहिले चाहिँ यस्तो धसी आयो फेरि अर्कोबाट काले।
हजुर।
काले आयो।
सौदीमा हौ यत्रो बिरालो माउ मरिरहेछ है। अनि जुत्ताभित्र लगाएर म चाहिँ माछा दिँदै हुर्काएको त पछि त तल रोड पारी पो गएर यत्रो सर्केर नि ल खाना दियो। पछि त भोकले बाँचेको नि थियो पछि त खुब बुल्केर हिँडेर।
एक बजी लाग्यो होला है।
2 घन्टामा आइपुग्नु क्या न बिरालो कहिले आउनु दोक्रो यता दिउँ न त।
कता भएन? अब घर जान माइती घर चाहिँ के अरे?
मावाली घर।
ए मात्रै अठाउनु, यहाँ चाहिँ टाउकोमा चाहिँ अठाउनु पर्ने छ अनि मात्रै हुन्छ।
अलि होइन के झुन्डेर सट्ट छ।
अझै बाँध्नु पऱ्यो कि
त्यो चाहिँ बाँधेपछि
त्यो वृद्ध आश्रम छ क्या एउटा, त्यसको थोरै अगाडिपट्टि यतापट्टि एउटा होटल सानो।
मजाले बाँध्नु है। एकचोटि चाहिँ बाँध्दाखेरि खुस्किएर गरिदिएर ठुलो थियो नि योभन्दा त्यो त।
कहाँ काठमाडौँमै?
त्यो त ठुलो नि,
ल अझै झन् छोरीहरूलाई हेरेर ल्याउनु लाउनुपर्छ हौ अहिले।
एउटै त छ भतिज छैन।
ल ल ल
9-10 बाट कोपी कोपी ल्याइदेऊ न भतिजले। ल भतिजलाई एकदमै
ल है, राम्रो।
कोसेली अब तपाईँलाई
कोसेली तपाईँले राँगा ल्याइदिनु भयो, हामी बिरालो।
के हो साह्रो भने सप्रिन्छ कि
होइन, यो फिटो फिटो रोपेपछि किरा लाग्दैन काकी।
हजुर
यो।
अच्छा काकीले अझै माटोसँग भक भक उठाउनु पाएको भए
हजुर
त्यही त माटो चाहिँ ल्याइन पो बासुकी जाने हो नि।
चाहिँ ठिक हुन्थ्यो नि। ल ठिकै छ काकी।
हजुर
ल हामी त्यो एकचोटि सिधै थियौँ न, यहाँ एकचोटि आएको थियौँ न काकाकोमा।
कताबाट जानु? यहीँ
अँ
काकालाई यसो तपाईँले सोचेको काम जस्तो
भेट्दै गरौँला फेरि, सन्चो सुबिस्ता भयो भने आउँला।
हजुर हजुर हस् हुन्छ, धन्यवाद।
सोचेको छ त्यस्तो पुगुन् तपाईँको होइन। हामीले पनि अथवा काकालाई सहयोग गर्छौँ भन्ने ठाउँमा अब ल्याइ पुऱ्याउनु हामीले पनि सकोस् भन्ने एउटा हाम्रो पनि उद्देश्य थियो, ल्याइ पुऱ्यायौँ है।
हजुर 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 ले हजुर हजुर हस् ल धन्यवाद तपाईँहरूलाई ल्याइदिनु सघाइदिनु भयो। हजुर हस् हुन्छ ल हस् हस् हुन्छ।
त्यस्तो भयो काका, हामीलाई पनि यसो जुगाले खाए पनि अथवा हामी केही भन्नु न।
हजुर हजुर अँ हजुर दुःख ल ल धन्यवाद है तपाईँहरूलाई।
ल ल हस् त, हामी लाग्यौँ। ल ल है काका, घरिघरि आउँदै गर्नुपर्छ है काकीहरू पनि हाम्रो गाउँतिर।
हस् हस् ल ल हस् हुन्छ, यसो आउँदै गर्नुहोस् है कहिलेकाहीँ यसो।
ल
हजुर
हुन्छ हस् भतिजा।